यहाँ हेलो गाइज भनेर भनौँ भन्छु म। Hello guys and welcome back to my channel. आज चाहिँ म मेरो बाबामासित यो अप्पर दाङगढी घुम्न आएको। ए उपर हो, ल उपर दाङगढी घुम्न आएको। बाबाले फेरि टुच्चा हानिहाल्नुहुन्छ बिचमा।
अब त आउन
ए कति
होइन, उपर दाङगढी। यही बाटो होला कि खरखरे भनेको है?
अलि अप्ठ्यारै रहेछ यो चाहिँ।
बिहार छ कि हो कि पिच नभएकै हो यहाँ?
नभए नगरेकै होला। यहाँ माथि पिच नगरेको हो कि खै?
होइन, त्यता त छ होला जस्तो होला पिच।
ए बर्खामा आउनु नि आउँदैनन्, कोही पनि आउँदैनन् होला बर्खामा।
कोही पनि नआउनु त हुन, मान्छे त त्यहाँ बसिरहन्, यताउता त गरिहाल्छन् नि।
भन्न खोजेको अरू घुम्ने
यतै बस्नेहरू आउँछन् कि?
यतै बस्नेहरू
यतै बस्ने हिँड्छन् यो बाटो,
अरू हिँड्दैनन्।
टाढाबाट आउने चाहिँ आउँदैनन्।
यस्तो छ बाटो। यो बियरको बोतल
स्पिड
यही होला है।
यतातिर त
जाने बाटो यहाँ।
त्यही होला
ल
ए, यो बाटो चाहिँ
त्यो बाटो त पिच रहेछ उता उतै छ।
आइयो।
पारी त त्यस्तो गाउँ रहेछ ती है।
ल राम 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 गढी उपर।
आइयो। त्यहाँबाट जाने होला कि सर?
ऊ त्यहाँखेरि चुचुरो रहेछ ऊ यहाँ के है।
त्यो बल्ल देखिएको।
ए माथि माथि त त्यस्तो
हुन्छ हुन्छ, ल हिँड्नु।
यो ल बस्दा बस्दा त तिमीलाई
आउनु भाइ। इच्छा कामना गाउँपालिका वडा नम्बर 7।
तल बस्दा बस्दा
तल जानु रहेछ।
खिचौँला।
छोडिनु भयो त।
आउनु त।
आउनु भाइ।
पानी खानु, पानी।
पानी
खुल्लाको 100 रुपियाँ ल्याउनु।
पानी केही खानु पनि
सुन्तला पनि
100 ल्याउनु।
छैन।
ए पानी त अब चिसो कहाँ छैन। चिसो त फ्रिजमा हालेको छ र।
पानी?
पानी होइन, कोक।
हो, फ्रिजमा हालेको छैन, चिसो चिसो नै छ। यो भर्खर निकाले हो, भित्र चिसो ठाउँबाट निकाले हो।
दाइ कोक खाने?
म केही नि खानु, म चिसो केही नि खानु, पानी छ भयो।
किन?
कोक फेन्टा चिसो के
कोक पानी त लिएर आउँछु। कोक दिने एउटा।
पानी गाडीमा छ, मैले खाइसकेँ पाउनु।
कोक ल्याउनु। कति हो?
90 रुपियाँ हो।
रानी जोशी मिस नेपाल वर्ल्ड। ए त्यो भिडियो बनाउनु पर्छ दाइ, त्यो।
यो मिस नेपालबाट जान्छन् नि तिनीहरू चाहिँ भिडियो बनाउनु पर्छ कि एउटा के ब्युटी विथ प्रपोज भनेर आफ्नो सौन्दर्यता देखाएर ठाउँ आफ्नो देशको केही न केही सुन्दरता देखाउने गर्छन्। त्यो भिडियो यहाँ आएर बनाएर रहेछन् कि
यहाँको बनाएर गरेको है।
2022को
2022को प्रियङ्का रानी जोशीहरू।
उसले यहाँ आएर बनाएर रहेछ कि, त्यही भएर हो। अरू मम्मी पानी।
यो घरको त मान्छे छैन नै, चापिल लाएर।
के हो यो राइड? बाटो यस्तो छ।
लाउनु पानी खानु नि हो।
फोटो फोटो खिचिदिने यसले नि। मम्मी थाक्नुभयो म कमरा। ए
नसकिने रहेछ कि भाइ यो नि।
मलाई त केही हुन्न, सही सही हो त। ए तर तपाईँहरू
हेर त गुराँस, आमा कति राम्रो कति छिटो फुलेको गुराँस।
खै ए त्यहाँ रहेछ। उनीहरूले लिएर हिँडेको थिएन कि सही सही अघि ट्र्याक्टरवालाले।
त्यो त त्यही घरको होला, जङ्गलमा व्यापार हो कि टिप्न पाइन्छ त्यो घरको त दिन्नन्। काफल पनि होला।
दाइ त्यहाँ के पुरानो लाउनु भयो।
लाली गुराँस। धार्नी हेर्नु त, धार्नीका बोटा।
यस्तो के हो स्कुल यस्तो पुरानो
यो सल त त्यहीँ तलै राख्न पर्ने रहेछ।
किन तर सल बोक्नु पनि गाह्रो भयो।
मलाई त सकिनँ, दिनदिनै बिहान हिँड्नुपर्छ। आया
जा उठो जाम भनेर भन्छु, उठ्दैनन् कोही नि।
आया, मात्रै घरमा हिँड्ने भन्न
यस्तो अनि ल म बाहेक को हिँड्छ अरू? म बाहेक अरू को हिँड्छ?
होइन, यो ऐसोले पाक्ने बेला आउन पर्ने,
हजुर के गर्नु त्यो?
टिपेर खाँदै टिपेर खाँदै। त्यस्तो सिधा कुरा पनि सोध्छस् जनतासँग।
त्यही पनि अझै हेर्नु न मम्मी, के अरे घली गाउँ जस्तो रहेछ नि, घली गाउँ जस्तो के यस्तो बाबालाई केही भएन। म हिँड्छु भनेको मान्छे त स्या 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 गरेको, बाबालाई केही भएन।
खोइ त त्यो ऊ कहाँ हो त खासमा
को ए त्यो ठाउँ त्यो माथि होला नि।
गढी उहाँ माथि रहेछ क्या उति।
ए मम्मी यहाँ नि हो होमस्टे छ त सबै होमस्टे रहेछ त्यो सबै।
बाबा त्यहाँ पुग्दा त जति नै होमस्टे रहेछ नि
सिजनहरू आएर अस्ति नै बसेको होमस्टेमा भन्थ्यो क्या भाइले, यहीँ हो कि कहाँ भन्ने थाहा भएन, तर होमस्टेमा बसे हो कि।
यहाँ। होइन कुन चाहिँमा बसे थाहा नभए पनि।
अनि यहाँ होमस्टे हुन्छ भनेर चाहिँ थाहा थियो।
ए
माताश्री हो, उहाँ एकदम थकित हुनुहुन्छ भयो। एकछिन एक मिनट हिँडेर
होइन, अब त तेर्सो आयो, ठिक छ ठिक छ तेर्सोमा।
त्यो तेर्सो एकछिन उतिसम्म त नि त्यसपछि भइहाल्छ। कुल केलाई किल्ला गढी गढी भनेको त्यो हतियार सतियार राख्ने ठाउँ होइन र? लडाइँ गर्दाखेरि सानो सानो छ मम्मी है, अलि उस गर्नु उस होला। यस्तो बाटो यहाँ फिस्लिङ निस्किन्छ ठ्याक्क। के एउटा काट्नु हान्ने यता यहाँबाट काट्नु हान्ने मम्मी।
पारी भन्न पारी हो त्यो बाटो।
ढक्कन खोलेर
हेर्न काफलको बोटा पनि होला भनेको हो चाहिँ। हेर्नु त यो काफलको बोटा किन काफल त फले छैन है, अन्त बत्ती आउन पर्ने हो।
किन परालमा फल्छन् र मम्मी? परालमा काफल फल्छन् र? फल्छन् हो र?
हाम्रो घर पछाडि काफलको उठेको छ।
कसको त्यो तपाईँको हाम्रो घर कि तपाईँको त
पुलिस
घरै घरै भन्नुभएको? हाम्रो घरैमै घरको पछाडि छ र? ए
कति फल्ने थियो अरे, टिप्न नसकेर बर झारेको भन्नु थिएँ।
यस्तो
ओ पारी कति राम्रो रहेछ त्यहाँको हेर्न।
हेर्नु त पारी।
मैले थप लानु छोडेँ तपाईँलाई। थप लानु छोडेँ।
भर्खर अलि
मान्छे
अब फेरि आयो त्यस्तै।
अहिले झन् ठाडै छ फेरि।
अर्को पातलो लुगा भए नि हुन्थ्यो अहिले त।
त्यही भएर त मैले यस्तै यसरी सर्ट र हाफ ज्याकेट लगाएर हिँडेको म। यस्तै हुन्छ भनेर थाहा थियो मलाई।
उतिखेर चिसो हुन्छ, उतिखेरै गर्मी हुन्छ, त्यस्तै हो कि। तिनीहरूले गुराँस कहाँबाट टिपेर गए खै?
त्यही तलैबाटै होला कि।
मागेर होला। त्यत्तिकै माग्न नि अप्ठ्यारो हुन्छ।
बाइकमा मजाले आइदिन्छ।
ए, मेरो बाइकमा भए त
तर जान डर लाग्छ मलाई त, ओह्रालो डर लाग्छ।
ओह्रालो? ओह्रालो त डर लाग्छ।
न्युट्रलमा हालेर गाडी मात्रै।
त्यहाँ न्युट्रलमा हाल्नु झर्छ झन् केटाकेटीको यस्तो कुरा तपाईँले न्युट्रलमा हाल्दा बत्तिन्न झन्।
गाडी हिलेको त।
गियरमा, एक गियरमा
ब्रेक, खुट्टाको ब्रेक छोयो भने डर हुन्छ कि ओह्रालो? ब्रेक छोयो भने त।
गियरमा पल्टिन्छ।
हँ?
नि न्युट्रलमा पनि त पल्टिन्छ नि, स्पिड बढी हुन्छ। कहाँ छुने?
कति भयो?
अहिले त
40 मिनट भयो। धेरै भाइ धेरै घुमेर आउनुभयो कि।
उताबाट जानु आउनुभयो कि त दाइ, सिधै त बाटोबाट जानुभयो, त्यही भएर।
कति नम्बरको?
यहाँबाट।
धेरै छिटो आइन्थ्यो।
के ऐतिहासिक किल्ला गोवर्धनगढी इच्छुकलाई साथ स्वागत गर्दछ।
फोटो खिच्ने।
ल, अब एकछिन यहाँ फोटो खिच्नु पऱ्यो। मम्मी यहाँ आउनु न, यता आउनु भनेको यहीँ देखिन्छ कि।
अनि मैले आलु बनाउँदैछु। अब ऊ भएपछि पुरी चाहिएन के अरे, अनि पुरी सोनुले भनिन् भने अनि त्यही तेलमा ससायो तिमी पुरी आलु।
मम्मी थकेला है तपाईँलाई? तपाईँलाई किन अलिअलि आउन ला।
बाबालाई सोध्न, बाबालाई।
बाबालाई त केही पनि लागेन।
सोध्नु बाबालाई।
बोक्नु भयो मलाई।
यसलाई बोक्नु अरे तपाईँले। अब त तैँले बोक्न, तँलाई सानोमा पो हामीले बोक्यौँ, अब तँलाई बोक्न सकिन्छ र कि?
त्यसपछि बाल त सकिन्छ, जोसिन्छ।
बाल त बोक्न जोसिनुहुन्छ, जोसिनु मात्रै हो, सक्नु पर्दैन कि। मात्रै हो, सक्नु पर्दैन कि।
त्यही दिनभरि बाल के हुन्न, राति आयो गरेर दिन्छ।
अहिले त म सक्छु भन्ने हिँड्नुहुन्छ। खै त गुराँस त त्यही तल एउटा बोटो मात्रै फुलेको देखियो त।
गुराँस त्यही तल मात्रै रहेछ कि। झन् यो यहाँ सर हाल्न पनि त रोप्न पर्ने हो कि सबै गरेर।
रोप्न रेसुङ्गाको गुराँस पनि फाँडेर भ्याइसक्यो अरे।
किन फाँड्छन् नि झन् भएको?
खै।
अरूले रोप्दै जान्छन्।
दाउरा काट्न जानेले फाँडेर हो। अब फेरि नयाँ रोपेछन् होला, नयाँ बिरुवा त। आफै नि उम्रिन्छन् कि। ऊ त्यहाँ गोली।
I love Govardhangadhi भनेर यहाँ फोटो खिच्नु नि त। यस्तो ठाउँ चाहिँ।
मन्दिर त्यहीँ रहेछ। ऊ त्यहाँ
के?
अड्काएर त्यहाँबाट भुटुटुटु गोली ठोक्ने होला।
के हो? यहीँबाट?
चापी लगाएर लगाएको रहेछ।
होइन, खुल्ला यो छिर्ने हो नि।
खुला हा?
सर, यहाँ के पानी हाल्ने हो क्या यहाँ? हँ?
कहाँ?
बस्ने। ल चाहिँ त्यहाँबाट खिच्दै, तर खिचिदिउँ ल त्यसो।
ल
ढुङ्गा फलेपछि अर्कै देखिन्छ नि, खोल्ने हो नि।
खोल्ने हो।
ल बटनै लाउँछु कि ल, अलि मिलाएर लगाउँदा कपाल ठिक छ?
ढुङ्गा लाउनु न, ढुङ्गा लाउनु न, ढोका
पर्दैन कि बाहिर उता पनि देखियोस्।
होइन, यो परेदेखि भएको कि
कस्तो एकछिन रोक्नु न, यहाँ म एउटा भिडियो बनाउँछु। उता
भाइलाई
अहिले यहाँ एउटा मेरो नि हान्नु पर्छ।
ल त उदियाएर खोलेर कस म भिडियो बनाइदिन्छु यस्तो। पहिला बन्द गर बाहिर आएर।
ल मम्मी माथि बटन दाब्नुभयो?
अँ भयो कि नै अहिले बाबालाई भनौँ ल।
राणाले फौज राखेर सो गरेको ठाउँ हो कि होइन?
सब यो उसै हो,
यहाँबाट चाहिँ तल फुट्यो भने माथि आउने गएको।
तोप हुनुपर्ने हो कि एउटा यहाँ तोप
यहाँ उस मकवानपुर गढीमा चाहिँ छ, यहाँ छैन।
यहाँ रहने रहेछ कि तपाईँ
होइन, यहाँको उठाएर मकवानपुर गढीमा त छ।
यहाँ।
तपाईँहरू मकवानपुर गढी र उहाँ उस गढीमा जानु भएन होला।
मकवानपुर गढीमा, मकवानपुर गढीमा गएको।
एउटा मकवानपुर गढी छ, एउटा भिमफेदीबाट माथि काठमाडौँ जाने बाटोमा छ कि, त्यहाँ त त्यो हेलिकप्टर लानु सर त्यहीँ राखेको।
उतासम्म ऊ छ है, हेर्नु त भाइ, उता पनि त्यहीँ ढुङ्गा त्यस्तै खान्। ल हेर्नु त, यिनी ढुङ्गा कहाँबाट बोकाएर लिएर आएको मान्छेलाई।
ढुङ्गा यत्रो ढुङ्गा के, यति ठुलो ढुङ्गा के, हेर्नु न, एउटै ढुङ्गा यत्रो ठुलो छ।
त्यही त, यति
यो
अनि त
लामो लामो हेर्नु न, कस्तो छ यो ढुङ्गा
त तपाईँ यो ढुङ्गा छ नि, यो त राणाहरूले ऊ बेलामा राणाहरूले त नेपालमा त जनतालाई त महा चाहिँ
आज हाम्रो दाइ भनेको
होइन, यो के माटोले बनाएको, यो तेल पकाएर।
गधा बनायो। त्यो तेल के हुने राणाले त बहुत चाहिँ होइन, यत्रो ढुङ्गालाई यसरी चाहिँ सेटल बनाएको।
पाँच
हेर्नु त।
अघि यत्रो ठुलो छ कि ढुङ्गा
आमा ल यति लामो छ यो ढुङ्गा।
चितवनको प्राङ्गणमा राष्ट्रिय झन्डा, झन्डा तुलकार के छ?
खै झन्डा त छैन,
झन्डा झरेछ
झरेछ ऊ त्यहीँ माथिपट्टि राखेको होला, माथिपट्टि झर्दै अब यस्तो छ भने झरिहाल्छ नि।
उडाएर लगेछ। पुरानो सदरमुकाम उपरबाङ गढी त्यहाँ
अँ खिचेँ ऊ त्यहाँ के रहेछ त्यो?
यहाँबाट त ऊ त्यतापट्टिको देखिने रहेछ मान्छेहरूको बस्ती त्यता देखिन्छ कि
कताबाट ऊ देखिन्छ भने
त अब यहाँ उस गरेर हेर्नुपर्छ अँध्यारो त
यतातिर केही छैन।
यता चाहिँ रहने जङ्गल देखिन्छ।
अँ फोटो खिच्ने हो अब,
फोटो खिच्ने यसरी डाँडा देखाएर
ठिक छ।
यहाँ तिनीहरू बस्ने फेरि त्यहाँ थियो होला, यो त पछिको नयाँ जस्तो छ।
यो टिन त भर्खरै हाले हो, गाह्रो चाहिँ पहिलेको हो, यो माथिको छानो गएर टिन चाहिँ हालिदिएको रहेछ कि।
गाह्रो पुरा,
यसलाई ढुङ्गाकै ऊ गराउनु पर्थ्यो कि टिन नराखेर
गाह्रो पुरानै होला।
त्यो टिन नलाउनु पर्थ्यो कि
छानै ढुङ्गाकै बनाउनु।
बरु ढुङ्गाकै गराउनु पर्थ्यो।
यो गाह्रो त पहिले के हो नि, ढुङ्गा हेरेर थाहा पाइयो नि।
गाह्रो पहिलाको दुपातीको जस्तै छानो पछि बनायो होला नि।
होइन, गाह्रो पनि पहिलाको हेर्नु न, पहिलाको
ल फोटो खिच्न
तोप हुनुपर्ने, तोप हुनुपर्ने हो कि।
भित्र छ त्यहाँ सामानहरू होला भित्र। टिन लगाइदिएछ कि टिन यस्तो बिग्रियो।
त्यही त, त्यो सो नै खतम भयो नि, पुरानो जस्तो लागेन कि त्यो बिचमा।
मम्मी नकुद्नु कि मम्मी, स्पिडमा कुद्नु भयो तपाईँ त। अहिले त अघि त पिए पऱ्यो, अब हरायो भने हरायो। अब हाम्रो मम्मीको मोबाइल भित्र तल अटोमा बिर्सेर यहाँ यत्रो बेर एक घन्टादेखि यहाँ माथि गढीमा पुरा घुम्दै बस्यो। भर फर्किने बेलामा बल्ल तल उसमा मोबाइल छ भनेर अटोमा मोबाइल छ भनेर सम्झिनु भयो। अब पिर मानेर कुद्नु भयो। अघि चढ्नु नसकेको मान्छे अहिले ओह्रालो उर्र झर्नु भयो। साह्रै पिर पऱ्यो मम्मीले, पिर पऱ्यो।
पर नि नयाँ हो मोबाइल।
ए अनि तपाईँ पनि
म 5.5 वर्ष एउटै मोबाइल चलाएकी मान्छे, अहिले कहिले साउनमा किनेको मोबाइल हो, नयाँ भने फेरि मिल्यो कि मिलेन त्यो थाहा भएन।
भएन के मै भनौँ न, एक वर्ष त बनाएन नि त।
अन्त 5.5 वर्ष चलाउनेलाई त त्यो त नयाँ जो भयो नि, त्यही भएर पिर पऱ्यो कि
5.5 वर्ष चाहिँ कसैले नकिनेर हो कि आफैले नकिन्ने त?
होइन, किनिदिन्छु भन्नेलाई नि किन्यो भने बार्दै मलाई पिट्छु भनेर हो, किन्यो भने बार्दै मलाई पिट्छु भनेर हो।
मोबाइल किनिदिन्छु भन्ने को को?
किनिदिन्छु भने छोराहरू बुढा सबै हो, त कसैलाई दोष छैन त, आफै हो, किन्न नदिने म हो।
ए त्यसै अनि अहिले चाहिँ थाहा नदिइकन लिएर आएर दिएको मोबाइल हराउने भयो। हराउन त्यही होला, त्यही होला, तर त्यो ख्याल गर्नुपर्छ कि।
त्यही भएर पिर परेको। के थाहा, त्यो ब्यागमा अरू पैसा सैसा केही छैन, बाबाको टोपी र गलबन्दी अनि त्यो मेरो मोबाइल, त्यति हो, अरू केही छैन।
अनि त्यही होला, कसले त्यो अटोमा आएर खोदार खोदार पाऱ्यो, त्यो बुढाहरूले हो, बच्चाहरूले खोदार खोदार पारेर।
पैसा फेरि एक रुपियाँ पनि छैन।
मोबाइल पाएपछि छिटो पऱ्यो भने अनि अरूको मोबाइलको उसको के मतलब भएर, के अरे पैसाको के मतलब भएर?
मास्कहरू यहाँ रहेछ।
ए मास्क त बचाउनु भएछ त अन्त। मम्मीले पनि अचम्म भनिदिनु, मास्क चाहिँ यही रहेछ भनिदिनु त्यत्तिकै।
होइन होइन के मेरो मास्क पनि त्यही भए नि हुन्थ्यो, मास्कहरू यहीँ रहेछ। मास्क यहाँ सक्यो, बाबाको गोजीमा होला के मोबाइल? ए होइन, त्यही भएर हो कि चुप्प लाग्न भनेर कि
त्यसै फेरि ब्यागमै थियो। होइन बाबाले त अब यहाँबाट हाम फाल्दै जान मिल्दैन त्यहाँ, अब के गर्ने, अब के गर्ने भनेर हो कि फेरि हल्ला नगरौँ, फेरि हामी घरभन्दा बाटोबाट बारीको बाटोबाट हाम फाल्दै तल निस्केर जित्दैन फेरि सुनेर।
मिल्दैन, यस्तो अप्ठ्यारो छ। मेरो होइन, त्यस्तो ढुङ्गै ढुङ्गा भएकोमा नि सागका बुटा राम्रा भएर छन्, ठेटै भएछन् पुरानो भएर।
यस्तो ठाउँमा हिँड्दा यत्रो छ बाटो, गुराँस त्यो तल देखियो।
ए बा, गुराँस गुराँस भनेको त तल एउटा बुटा मात्रै रहेछ है।
यस्तो बाटो चाहिँ यति यति हो, यस्तो गाउँ। मम्मीले थाकेको यहाँ गरेको देखेर मलाई पो तपाईँलाई